बीबाट एमा जाने क्लबहरू सबलाई हामी चाहिँ 20 लाख रुपियाँ त हामी दिन्छौँ नै, तर यो पटक चाहिँ हामीले कसलाई पनि दिनु पाएन, अर्को वर्ष दिन पाऊँ है। यो चाहिँ मैले स्पेसली बी डिभिजनको क्याप्टेनहरूलाई चाहिँ अथवा म्यानेजरहरूलाई चाहिँ विशेष अनुरोध गरेँ, सबै हुनुहुन्छ यहाँ है। यो चाहिँ यहाँहरू समक्ष एउटा मेरो विशेष अनुरोध र मैले फेरि पनि अनुरोध गर्छु। मैले 3 स्टारको चाहिँ ज्ञानबहादुर शाक्यजी, तपाईँलाई पुरस्कार दिन नपाउँदाखेरि मलाई कस्तो कस्तो अनुन्यासित भइरहेछ, अर्को वर्ष पुरस्कार दिन पाऊँ है। के यो वर्ष लिग नहुने हो त? लिग भएन भने फुटबलको यसको जुन स्ट्याटस छ त्यो चाहिँ एकदम नराम्रोसँग तल झर्छ। तसर्थ एन्फाले कुनै पनि हालतमा लिग चाहिँ गर्नै पर्छ। लिग गरेन भने खेलाडीहरू पलायन भएर जान्छ। लिग भएन भने फुटबलको स्तर कायम रहँदैन। तसर्थ लिग चाहिँ हुनैपर्छ। धेरै स्टार प्लेयरहरू मुलुक बाहिर गइसकेको रहेछ। अब नजाउनु पनि कसरी, बिचरा यहाँ चाहिँ अब लिग पनि नहुने होला अथवा खेलेर जिन्दगी धाउन चाहिँ मुस्किल पर्ने हुँदो होला। तसर्थ उहाँहरू चाहिँ विदेश पलायन भयो र खेल्ने उमेरमा उहाँहरू विदेश पलायन हुँदाखेरि फर्किँदाखेरि त अलि उमेर गइसकेको हुन्छ, खेल्न गाह्रो परेको हुन्छ। तसर्थ यो क्षेत्रमा मेरो विशेष अनुरोध, by hook or by crook league चाहिँ गर्नैपर्छ भन्ने कुरा मैले किरण सरलाई विशेष अनुरोध गरेँ। खेल्ने उमेर भनेको म्याक्सिमम् भयो भने यहाँ चाहिँ 30 वर्ष हो। 30 वर्षपछि खेलाडीले के गर्नु? 30 वर्षसम्म फेरि खेलमा लाग्नेहरू चाहिँ फेरि पढाइ हुँदो रहेनछ, थोरै मात्रै हुँदो रहेछ। खेलकुदमै धेरै धेरै समय बिताएर पढ्नमा चाहिँ अलिकति कमजोर हुँदो रहेछ। भनेपछि उमेर पनि जाने, खेल्न पनि नसक्ने, आफूसँग चाहिँ मतलब पढाइको डिग्री पनि नहुने भनेपछि त गाह्रो पऱ्यो नि त। यो कुरालाई पनि सङ्घीय सरकार, प्रदेश सरकारले हेर्नुपर्छ। र म तपाईँलाई आजको यो कार्यक्रममा हुन त मैले पनि अब भरे भोलि हाम्रो विधि पुर्याएर काम गर्छु, कतिमा पनि हामीले आउँदो वर्षदेखि फुटबल ललितपुरको ए डिभिजनको राम्रो खेलाडी एकजनालाई हामीले मासिक रूपमा उसलाई चाहिँ हामीले थोरै रकमको हामी मासिक पारितोषिकको हामी व्यवस्थापन गर्छौँ।